हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ प्रिसियस 5 मिनट। मेरो नाम सौरभ गिरी र आज हामी चाहिँ इलेक्ट्रिसिटीको सिरिज अन्तर्गत नै एउटा गिभ रिजन, जस्तो इलेक्ट्रिसिटीको सिरिज अनुसार चाहिँ रिजनेबल क्वेसन सिरिज बनाएको छु मैले। त्यसमा हजुरले चाहिँ electric current is a scalar quantity why भनेर चाहिँ यो यसको रिजन चाहिँ मैले बुझाउने कोसिस गरेको छु। डाइरेक्टली भिडियोजलाई अगाडि बढाउँ। सो मैले यहाँ चारवटा पोइन्ट्सहरू बनाएको छु। जस्तो फर्स्ट पोइन्ट छ, current is the rate of flow of charge in any close circuit. The direction of current is known which may be clockwise or anti clockwise भनेर भनेको छ। जस्तो देख्न सक्नुहुन्छ, करेन्ट भनेको त पहिला डेफिनेसन जान्नु पऱ्यो। यो rate of flow of charge हो। करेन्ट भनेको के भन्छ, I equals to Q by time भयो भने त्यसलाई चाहिँ हामीले करेन्ट भनेर भन्छौँ। अनि कुनै पनि क्लोज सर्किटमा, त्यो क्लोज सर्किट भन्नाले यस्तो खाले सर्किट जुन यहाँनिर देखाइरहेको छ यसलाई चाहिँ क्लोज सर्किट भन्छ। स्विच अन भएको केसलाई चाहिँ हामी क्लोज सर्किट भनेर भन्छौँ। कुनै पनि क्लोज सर्किटमा चाहिँ करेन्ट चाहिँ नोन हुन्छ, कुन चाहिँ कहिले चाहिँ क्लकवाइज हुनसक्छ भने कहिले काहीँ एन्टी क्लकवाइज हुनसक्छ। क्लकवाइज भनेको यस्तो सिधा घडी जस्तो घुम्ने, अब एन्टी क्लकवाइज भनेको चाहिँ त्यसको अपोजिट घुम्यो भने त्यसलाई चाहिँ एन्टी क्लकवाइज भनिन्छ। जस्तो यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर एउटा सेल कनेक्ट भएको छ। यहाँनिर सेलमा एउटा पोजिटिभ टर्मिनल छ, एकातिर नेगेटिभ टर्मिनल छ। अब यहाँ करेन्ट फ्लो भइरहेको छ। मानव अब ब्याट्रीको पोजिसनलाई हामीले चेन्ज गऱ्यौँ भने करेन्टको पनि अहिले चाहिँ क्लकवाइज छ भने अब यदि ब्याट्रीको पोजिसन चेन्ज या सेलको पोजिसन चेन्ज गऱ्यो भने त्यो चाहिँ एन्टी क्लकवाइज हुनसक्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। जस्तो अर्को पोइन्ट भनेको छ, जस्तो is the current really a vector quantity भनेको छ। भेक्टर क्वान्टिटी हो त, हामीले स्केलर क्वान्टिटी हो कि होइन भन्ने कुराहरू चाहिँ जान्न लागिरहेको छौँ। हो त, no it is not a vector quantity as it simply represent the rate of flow of charge and charge itself is not a vector quantity भनेको छ। अब यो होइन, किनभने करेन्ट भनेको चाहिँ सिम्पली के रिप्रेजेन्ट गर्छ भन्दा रेट अफ फ्लो अफ चार्जलाई चाहिँ रिप्रेजेन्ट गर्ने भएको कारणले, प्लस चार्ज आफै पनि के हो भन्दाखेरि भेक्टर क्वान्टिटी होइन, स्केलर क्वान्टिटी भएको कारणले पनि हामीले करेन्टलाई चाहिँ भेक्टर क्वान्टिटी भनेर मान्दैनौँ। एउटा यो रिजन पनि भयो। अर्को चाहिँ जस्तो हामी यहाँ तारहरू देख्न सक्नुहुन्छ, यो तारलाई त हामी जसरी पनि ट्विस्ट पनि गर्न सक्छौँ होइन। जस्तो घरमा इलेक्ट्रिक सर्किटहरू बनाउँदाखेरि तारलाई ब्रेक पनि गरिन्छ, जसरी पनि ट्विस्ट गर्न सकिन्छ नि। एउटा यस्तो सिधा तारलाई चाहिँ अब हामीले बाङ्गो ट्याङ्गो बनाएर जसरी पनि युज गर्न सकियो नि त। भनेपछि अर्को पोइन्ट के भनेको छ, we can always turn or twist a wire carrying the current भनेको छ। Is normally it is done in homes while using an extension cord भनेको छ। एक्सटेन्सन भन्नाले अब कहीँ हामी तारहरू इलेक्ट्रिकल एप्लायन्सेसहरू जोड्नु पऱ्यो, कहीँ कनेक्सनहरू गर्नु पऱ्यो भने वायरलाई त हामी के गर्छौँ भन्दा टर्न पनि गर्छौँ, ट्विस्ट पनि गर्छौँ, तर त्यसले चाहिँ कुनै पनि एफेक्ट गर्दैन। इलेक्ट्रिकल एप्लायन्सेसको वर्किङ प्रोसेसमा चाहिँ कुनै पनि एप्लाई गर्दैन भन्नाले त्यसलाई त्यो प्रोसेसमा चाहिँ एफेक्ट गर्दैन भन्ने चाहिँ यो पोइन्ट पनि जान्नु। लास्टमा के छ भन्दा जस्तो भेक्टर एडिसन र हजुरको स्केलर एडिसनको रुलहरू हुन्छ, तर the laws of vector addition do not hold good for current flowing in two branches भनेको छ। जस्तो टु ब्रान्चेस भन्नाले यहाँनिर हजुर देख्न सक्नुहुन्छ, जस्तो यहाँ करेन्ट फ्लो भयो, यहाँबाट करेन्ट गयो, करेन्ट चाहिँ तिनवटा डिरेक्सनमा गइरहेको छ, डिफ्रेन्ट ब्रान्चेसहरूमा गइरहेको छ भने यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि भेक्टर ल चाहिँ फ्लो गर्दैन। भेक्टर हुनुको लागि अब स्केलर होइन भने त पक्कै पनि भेक्टर हो। भेक्टर ल फ्लो गर्नुको लागि चाहिँ भेक्टर एडिसनको रुल पनि फ्लो गर्न पनि हुन्छ। तर करेन्टमा हामीले के गरिन्छ भन्दाखेरि त्यसलाई एड गर्दाखेरि जस्तो यहाँ आई छ भने I equals to I one plus I two plus I three, simple scalar एडिसनको रुललाई चाहिँ फ्लो गर्ने भएको कारणले पनि हामीले चाहिँ करेन्टलाई चाहिँ स्केलर क्वान्टिटी भनेर चाहिँ मान्ने गर्दछौँ। Thank you. यति नै कुरा हो। भिडियो सर्ट छ एकदमै, र यस्तै भिडियो साइन्स रिलेटेड भिडियोजहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।